जनयुद्ध अब अटोमेटिकली अब बुवा चाहिँ जनयुद्धमा भइसके पछाडि होइन 2052 भनौँ न होइन देखि नै हाम्रो एउटा प्रभाव परिसकेको थियो। पूर्णकालीन डब्लुटी चाहिँ 13 वर्ष नपुग्दै भएको 58 सालदेखि हो।
ती उमेर 13 वर्ष नपुग्दै तपाईँ चाहिँ जनयुद्ध पार्टीमा जानुभयो होइन?
हजुर हजुर एकदम।
जनयुद्ध पार्टीमा गइसकेपछि तपाईँ लामो सङ्घर्ष गर्नु।
अहिले कस्तो खालको भन्दा ठ्याक्कै फेरि त्यसलाई म सम्झिन चाहन्छु होइन। मेरो सैन्य यात्रा भन्दा चाहिँ पहिला चाहिँ अब फेरि कलाकारिता यात्रा भएकोले होइन त्यसलाई पनि त्यतिखेरकोलाई पनि थोरै चाहिँ झल्काउन चाहन्छु। त्यसकै then हो अहिले चाहिँ म जो अवस्थामा अहिले बसिरहेको छु।
यस पार्टीमा लाग्दा पनि तपाईँ कलाकारिता क्षेत्रमा बढी लाग्नुभएको थियो।
हजुर कलाकारिता उठ नेपाली हो सिमाना पारीबाट हाम्रो भूमि लुटिएको एक नजर फर्केर न।
क्षेत्र
हामी यदि 10 वर्ष जनयुद्धको क्रममा अब मरेको भए पनि सायद यो परिवर्तन हामीले देख्न पाउने थिएनौँ होइन। यो व्यवस्था सबै कुरा चाहिँ अब यो संयोग नै हुन्छ।
लडाइँ मोर्चाहरूमा कतिवटा लडाइँ मोर्चाहरूमा सामेल हुनुभएको थियो?
मेरो सहभागी भन्ने हो भने अब 61 खारादेखि हो के अरे होइन, र विशेष गरी लगभग खारा, त्यस पछाडि तपाईँको बुटोलको बाहिनी, त्यसपछि पाल्पाको तानसेन, त्यसपछि एकाध चाहिँ अब तपाईँको वीरन्तहरू लगभग त्यस्तै त्यस्तै भएको छ होइन।
उहाँहरूलाई देख्दाखेरि, उहाँहरूलाई सम्झिँदाखेरि, घाइते अपाङ्गहरूलाई सम्झिँदाखेरि कस्तो फिल भइरहेछ तपाईँलाई यति बेला हुन्छ भने त्यो?
यतिखेर म आफै एउटा शहीद परिवार भएको नाताले होइन, म आफैले शहीद परिवारहरूलाई सम्झाउने खालको त्यो प्रश्न मतलब चाहिँ उत्तर मसँग छैन होइन। किनकि हामी हिजोको सपना होइन सबै कुरा चाहिँ अब सायद यही व्यवस्थाबाट पुरा हुने हो कि भन्ने होइन, अर्थात् अब अर्कै व्यवस्थाबाट हुने हो कि, तर त्यो सपना त पुरा भएको छैन।
लडिराख्नु भएको छ, आफ्नो तर्फ पनि क्षति भयो, शहीद भए, अर्को पक्षमा पनि त्यो शहीद क्षति भएको छ, मृत्यु भएको छ भने त्यो घटनालाई कसरी हेर्नुहुन्छ तपाईँले?
यस घटनामा सबभन्दा त अहिलेको अवस्थामा आएर म अब संवेदना नै प्रकट गर्न चाहन्छु होइन, चाहे राज्य पक्षबाट चाहे विद्रोही पक्षबाट। त्यो त अब राज्यले लगिसके पछाडि अहिले ती कुराहरूलाई चाहिँ अब एकदम आक्रोशका साथ व्यक्त गर्नुपर्ने जरुरी म ठान्दिनँ। तर पनि अब त्यो बेलाको अवस्थामा हामीलाई गर्व नै हुन्थ्यो र पश्चाताप भन्ने कुरा छैन। अझै पनि हामीले ठिक गऱ्यौँ या गलत गऱ्यौँ भन्ने कुरा छैन, ठिक गऱ्यौँ नै भन्ने खालको छ। त्यही व्यवस्था यद्यपि त्यो हामीले नगरेको भए, हामी नलडेको भए, हजारौँ शहीदहरूले बलिदान नगरेको भए, हजारौँ कार्यकर्ताहरू घाइते मतलब सेनाहरू घाइते नभइदिएको भए यो व्यवस्था नै आउने थिएन होइन। हामीले यति लड्यौँ उति लड्यौँ यति मार्यौँ भनेर हामीले पनि गर्व गर्ने अवस्था होइन होइन। अब नेपाल आर्मीले पनि हामीले यतिजना मान्छेलाई चाहिँ मार्यौँ भनेर उनीहरूले पनि गर्व गर्ने अवस्था होइन। किन भन्दाखेरि आखिर नेपाली नेपाली नै दाजुभाइमै मरेको हो, त्यही भएर त्यति गर्व गर्ने खालको त्यति एकदमै चिल्लाएर आक्रोश व्यक्त गरेर बोल्ने पर्ने त्यस्तो आवश्यकता म ठान्दिनँ।
लडियो मरियो होइन।
अब तपाईँको प्रायः जसोले खारा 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 भनेका छन्, खारामा अब धेरै साडा भएको एकदमै तपाईँको मतलब धेरै चाहिँ अब मतलब छेद विच्छेद बनाएको अवस्थामा आएको हो। दुई दुई पटक हारेको खारा त्यो अविस्मरणीय क्षण त पक्कै छ। तर पनि मैले भोगेको सबैभन्दा चाहिँ गन्डको लङ मार्च हामी चाहिँ लगभग लगभग 15, 10, 12 दिनको अन्तरालमा लड्दै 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 तपाईँको नेपाल आर्मीले घेरा हाल्छ, टोट्दै टोट्दै चाहिँ हामी गएको तपाईँको त्यो हात्तीलुङ भन्ने ठाउँसम्म गएर 3 दिनसम्म भोकै बसेको अवस्थालाई नै सम्झिएको भयो नि त। मैले भने सत्तामा जानेहरूको त लगभग आखिर त्यत्रो युद्ध चाहिँ लड्दाखेरि पनि त आखिर 10% मात्र त सत्तामा खालि मैले गरेका छन्, बाँकी चाहिँ तपाईँको 90% त तपाईँको बाहिर रोडमै छ, कोही खाडी मुलुकमा छ, अहिले चाहिँ कोही सडकभन्दा बाहिर छ होइन। त्यो कारणले गर्दाखेरि ती उपलब्धिहरू भएका हुन्, तर त्यो उपलब्धिलाई संस्थागत गर्न सकेन।
दर्शकवृन्द नमस्कार, म कैलाश घरती मगर। दर्शकवृन्द, यति बेला देश विदेशबाट तपाईँ र जनआवाज नेपालमा हुनुहुन्छ। दर्शकवृन्द, यति बेला फ्रेममा देखिसक्नु भएको छ, हामी धेरै लम्बाइ चौडाइ कुराकानी चाहिँ गर्दैनौँ। आजको यो बसाइमा गीत सङ्गीतको बारेमा अत्यन्तै रमाइलो रोमान्टिक गर्न गइरहेका छौँ। पक्कै पनि तपाईँले कार्यक्रमको सुरुदेखि अन्त्यसम्म अत्यन्तै रमाइलो तरिकाले हेर्नुहुनेछ। दर्शकवृन्द, विभिन्न चर्चित गीतहरूमा हामी कुराकानी गर्नेछौँ। सँगै 10 वर्ष जनयुद्धमा कस्तो किसिमको पीडा र भूमिका भोग्नुभयो त्यो बारेमा हामी केही चर्चा गर्नेछौँ। दर्शकवृन्द, यति बेला मसँग हुनुहुन्छ रोल्पाका एकजना गायक हुनुहुन्छ, नवगायक युवा गायक हुनुहुन्छ सङ्गीत बिएमजीलाई म तपाईँहरूको बिचमा स्वागत गर्न गएको छु। तपाईँलाई स्वागत छ।
सर धन्यवाद छ सर,
सङ्गीत बिएम हुनुहुन्छ तपाईँ, आरामै हुनुहुन्छ होइन?
एकदम आराम छ सर।
तपाईँको ठेगाना, तपाईँको मुखार बिन्दुबाटै तपाईँको परिचय अझै दिन पाए हाम्रो दर्शकहरूले अझै खुसी मान्नुहुन्थ्यो कि।
हजुर नमस्ते, म सङ्गीत बिएम, म रोल्पा माडी गाउँपालिका वार्ड नम्बर 5 हो मेरो घर चाहिँ।
अनि हिजो आजको तपाईँको बसाइ कस्तो छ, के छ? अहिले चाहिँ लकडाउन चलिरहेछ,
बसाइ त एकदम बिन्दास पाराको छ होइन, लकडाउन छ होइन, लकडाउनले गर्दाखेरि अब पालना चाहिँ भइरहेछ।
बिन्दासै छ है। तपाईँ त गीत सङ्गीतमा पनि रुचि राख्नुहुन्छ, गायक पनि हुनुहुन्छ, गीत पनि निकाल्नु भएको छ, गाउनुभएको छ, धेरै श्रोताहरू धेरै दर्शकहरूले तपाईँको गीत पनि मन पराएका छन् होइन?
हजुर हजुर एकदम।
त्यसैमध्येको कार्यक्रमको सुरुवातमै हामीलाई त्यो गीत सुनाउन सक्नुहुन्छ, जो चर्चामा आएको दर्शकहरूले मन पराएको गीत चाहिँ यति बेला गुनगुनाउन सक्नुहुन्छ?
हजुर सर एकदमै यो हाम्रो गर्जन आरोहीले चाहिँ रच्नुभएको सालै जो चर्चित छ जलजला एकदमै 1 मिलियन क्रस चाहिँ एकदम दर्शकहरूले अत्यन्तै मन पराइदिनु भएको छ। त्यो थोरै चाहिँ एक टुक्का गुनगुनाइदिन्छु।
1 मिलियन क्रस भइसकेको छ तपाईँहरूको, त्यो चाहिँ भ्यू चाहिँ गइसकेको छ।
हजुर एकदम, हजुर हजुर त्यही गीत चाहिँ म थोरै गुनगुनाइदिन्छु है त।
हस्, यति बेला पक्कै पक्कै पनि दर्शकहरू प्रतीक्षामा हुनुहुन्छ होइन? सङ्गीत बिएम आएपछि पक्कै पनि केही चाहिँ हामी सुन्न पाउँछौँ भन्ने उत्सुकता हुनसक्छ। सुरु गर्नुहोस् है त।
हे डाङसल्यान प्युथान रुकुमको काखमा सालै जो छ रोल्पा जिल्ला, छ रोल्पा जिल्ला। सांस्कृतिक सम्पदा पर्यटन स्थल सालै जो चर्चित छ जलजला, चर्चित छ जलजला। हे सालै जो चर्चित छ जलजला, आउनु होला रोल्पामा घुमाउला, रोल्पालीसँग मित्रता गाँसौला। आउनु होला रोल्पामा घुमाउला, रोल्पालीसँग मित्रता गाँसौला। हजुर
अति मिठो गीत गाउनुभयो होइन? यति बेला हाम्रो दर्शकले पनि प्रत्यक्ष रूपमा तपाईँलाई हेर्दै हुनुहुन्छ है, हामीलाई हेर्दै हुनुहुन्छ।
हजुर
गर्जन आरोही जो रोल्पा नगरपालिका जङकोटका हुनुहुन्छ, यति बेला
यसै सन्दर्भमा राधिका हमालज्यूलाई पनि सम्झिन चाहन्छु होइन।
राधिका हमाल पनि हुनुहुन्छ। विशेष शब्द रचना चाहिँ गर्जनजीको भन्नुभयो होइन?
हजुर गर्जनजीको हो अनि स्वरमा दुईजना।
यति बेला गर्जनजीले पक्कै पनि प्रत्यक्ष रूपमा हामीलाई हेर्दै हुनुहुन्छ होला होइन?
हजुर
उहाँलाई के भन्न चाहनुहुन्छ, जस्तै राधिका हमालले पनि हेर्दै हुनुहुन्छ होला?
उहाँहरूलाई हाम्रो तिनजनाको सहकार्यले एकदम यो गीत एकदमै राम्रो चलेको छ होइन। गर्जन मामा र मेरो स्वर, त्यसमा उहाँको शब्द सङ्गीत अत्यन्तै मिठो चाहिँ गीत बनेको छ र त्यसमा अत्यन्तै मिठो स्वर दिनुभएको छ हाम्रो राधिका हमालज्यूलाई, उहाँलाई पनि धेरै धेरै सम्झना चाहन्छु।
जुन यो गीत 1 मिलियन क्रस गरिसकेको छ, म्युजिक ब्याङ्कबाटै गएको छ होइन यो गीत चाहिँ?
हजुर एकदम।
त्यसमा चाहिँ मोडेलहरू कस कसलाई राख्नु भएको छ होइन? कतिपय दर्शकहरूलाई थाहा पनि नहुन सक्छ।
मोडलमा त्यो हाम्रो दिपिन सर चाहिँ हुनुहुन्छ होइन, हजुर रोल्पाका हुनुहुन्छ।
दिपेन सर रोल्पाका लिबाङका हुनुहुन्छ होइन?
उहाँहरूकै टिमले चाहिँ गरेको, खास गरी त्यो टिमले नै गरेको हो। त्यति चाहिँ ठ्याक्कै नाम चाहिँ थाहा भएन उहाँहरूको, टिमले गरेको
त्यही जस उहाँहरूको टिमले चाहिँ जहाँसम्म लाग्छ कि सुनसारी युवा क्लब लिबाङबाट पनि होइन उहाँ दिपेनजीहरूको ग्रुपले गरेको छ।
सुरज सर। हजुर एकदम त्यहाँबाट पनि।
अनि गीत सङ्गीतमा कसरी लाग्नुभयो, कहिलेदेखि लाग्नुभयो तपाईँ चाहिँ?
खासमा गीत सङ्गीतमा त अब यो अहिलेकै सन्दर्भलाई हेर्दाखेरि त अब म कति 69 सालमा काठमाडौँ भनौँ न समथिङ 70तिर झरेको होला, त्यहाँदेखि नै हो भनौँ न यो क्षेत्रमा लागेको त होइन।
गीत सङ्गीततिर बढी लाग्नु भएको छैन?
धेरै चाहिँ निकाल्न सकेको छैन। अहिलेको यो मेरो चाहिँ लगभग 4वटा निस्किन्छ होला, संयुक्त स्वरसँग 4वटासम्म आउँदैछ, अर्को पनि आउँदैछ होइन, टोटल 4वटा पुग्दैछ भर्खर।
चारवटा आउँदैछ भन्नुभएको छ होइन? जस्तै यो चर्चित छ जलजला त निकै चर्चितै भयो होइन?
हजुर हजुर
रोल्पाको विशेष गरिकन रोल्पाभित्रका धार्मिक क्षेत्र, पर्यटकीय क्षेत्र, विभिन्न क्षेत्रहरूलाई उजागर गर्नुभएको छ, शब्द लेख्नु भएको छ, गाउनु भएको छ होइन?
हजुर
अत्यन्तै राम्रो गीत छ यो चाहिँ होइन?
हजुर
त्यस लगत्तै फेरि तपाईँको अर्को एउटा गीत पनि छ बजारमा आयो, जन्मभूमि भन्ने गीत होइन?
हजुर हजुर।
त्यो जन्मभूमिको गीतले कसरी कति लिएको छ बजारमा मार्केट चाहिँ?
जन्मभूमिले चाहिँ त्यति खासै लिएको छैन, किन भन्दा मौलिक सालैजो गीत भएर पनि होला, अब त्यति धेरै चाहिँ ऊ पनि भएको छैन। अब मात्रै 8000 कति समथिङले हेर्नुभएको छ।
गीत चाहिँ अब अत्यन्तै मिठो छ, राम्रो छ, तर मौलिक सालैजोहरू प्रायः जसो मान्छेलाई त्यति चाहिँ टिपिकल गीत जस्तो त्यति चासो नदिने भएकोले पनि होला, अलिक त्यति धेरै चाहिँ अब बजारमा चाहिँ अहिले उ गरेको छैन। फेरि पनि अगाडिको सालैजो मेरो ट्र्याक एउटै भइदियो होइन, अगाडि पनि सालैजो गीत गाइयो होइन, त्यो गीतले 1 मिलियन क्रस भयो, हामी संयुक्त 3 जनाको ऊ भयो।
ए ए
यसमा चाहिँ अब म र अब सिर्फ उहाँ चाहिँ अब राधिका हमालज्यूले नै गाएका छौँ। फेरि पनि अर्को जन्मभूमि गीत त्यो चाहिँ अब कति 3 मन्थ 4-5 मन्थ त्यस्तै भयो होला होइन।
त्यस्तै भएको छ। यो पनि रोल्पामै सुटिङ गर्नुभएको छ, पहिलेको गीत पनि रोल्पामै सुटिङ भयो होइन।
हजुर हजुर, रोल्पामा सुटिङ भयो। हजुर, अनि अमर दाईले चाहिँ उ गर्ने नृत्य निर्देशन गर्नुभएको छ होइन, अमर रोका मगर विज्ञान दाईले।
यो गीत जन्मभूमि एक टुक्का हामी सुनाउन दर्शकवृन्द यति बेला पक्कै पनि प्रत्यक्षमा हुनुहुन्छ होला होइन।
हजुर एकदम।
जन्मभूमि गीतबाट एक टुक्का हामीले सुनाइदिनुहुन्छ कि सङ्गीत चाहिँ?
पारीमा पर्यो घरती गाउँ बजार सालै जो वारे हाम्रो भाबाङ गाउँ, ए हो सालै जो वारे हाम्रो भाबाङ गाउँ। ज्यान टाढा भए नि जहाँ बसे पनि सालै जो झल्को आउँछ आफ्नै ठाउँ, ए हो सालै जो झल्को आउँछ आफ्नै ठाउँ। मुगलान पारी ज्यान टाढा भए नि जन्म ठाउँलाई नभुलौँ कहिले नि, मुगलान पारी ज्यान टाढा भए नि जन्म ठाउँलाई नभुलौँ कहिले नि, जन्म ठाउँलाई नभुलौँ कहिले नि।
मिठो गाउनुभयो यो गीत त, विशेष गरिकन तपाईँ आफै जन्मेको ठाउँलाई चाहिँ शब्द रच्नु भएको रहेछ।
हजुर होइन, शब्द रचना जीआर राई हुनुहुन्छ, अहिले चाहिँ उहाँ दुबईमा हुनुहुन्छ होइन।
यो शब्द रचना कसको छ विषय?
उहाँलाई पनि धेरै धेरै सम्झिरहेको छु। लकडाउनले गर्दा घर आउनु पाउनु भएको छैन, यद्यपि आउनु भने फेरि पनि दुई भाइको भलाकुसारी हुनेछ, उहाँकै शब्द सङ्गीत र राधिका हमालज्यूलाई पनि सम्झिन चाहन्छु।
विशेष यो सुटिङको टिम त काठमाडौँबाट आएको थियो होइन, विज्ञानको टिम पनि आएको थियो काठमाडौँबाट होइन।
हजुर, उहाँको नृत्य निर्देशन नै हो यसमा चाहिँ।
ए, अनि यसरी गीत सङ्गीतमा लागिराख्नु भएको छ, के के तयारी गर्नुभएको छ?
उहाँ
गीत सङ्गीतलाई निरन्तरता दिनुहुन्छ कि यो लकडाउनको बसाइमा तयारी गर्दै हुनुहुन्छ कि गरिसक्नु भएको छ? अझै बाँकी आउने कोसिलीहरू के छन् तपाईँसँग?
गीत सङ्गीतमा शब्द चाहिँ हल्का चाहिँ कविताहरू रच्ने काम त मैले गर्थेँ, तर यो गीत सङ्गीत खासै रच्ने काम गर्दैन। तर पनि हाम्रो फेरि अर्को चाहिँ आउने तयारीमा छ, अहिले मिक्सिङ भइरहेछ, त्यो पनि अमर दाईकै गीत हो, त्यो रेकर्ड भइसक्यो, मिक्सिङ हुन बाँकी छ।
ए रेकर्ड चाहिँ भइसकेको छ त्यो गीत चाहिँ। के राख्नु भएको छ त्यो एल्बमको नाम, त्यो गीतको बोलहरू चाहिँ?
त्यो चाहिँ तपाईँको फेवातालको बारेमा छ है, पोखराको फेवाताललाई बढी फोकसिङ गरेको, ठ्याक्कै यो भनेर राख्नु भएको छैन होइन।
ए अनि के छ त्यो?
नवगायिकासँग गएको छु मैले चाहिँ, आफ्नै गाउँको हाम्रो भान्जी दिदी पर्नुहुन्छ, उहाँसँग गएको छु।
ए त्यो गीत चाहिँ अहिले यति बेला हामीले सुनाउन मिल्छ कि मिल्दैन हाम्रो दर्शकहरूलाई? जस्तै आउँदैछ प्रतीक्षामा बस्नुभयो होला होइन, जसरी चाहिँ तपाईँको चर्चित जलजला जन्मभूमि गीत चाहिँ हेरिसक्नु भएको छ दर्शकहरूले भनेपछि अब आशा गरिराखेका होला नि कति दर्शकहरूले चाहिँ, अब आउँदैछ भनिदिनु भइहाल्यो होइन।
हजुर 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 एकदम। हाम्रो चाहिँ यो लगभग लगभग यो तिहार भनौँ, यो दसैँ तिहारमा भित्रै नै बनाउने निकाल्ने चाहिँ सोचमा हो हाम्रो चाहिँ। विविध कारणवश हामी चाहिँ उ गर्न ढिला हुन गयो, फेरि प्लस फेरि लकडाउन भयो, फेरि तपाईँको यो तिजले पनि प्रभाव पारिरहेछ, अब लगत्तै फेरि दसैँ तिहारले प्रभाव पार्यो, त्यस पछाडि
लकडाउनको समस्या पनि। त्यही गीतको एकै टुक्का मात्रै दिन मिल्छ मिल्दैन यति बेला?
दिन मिल्छ।
एकदम थोरै दर्शकलाई चाहिँ त्यो उत्सुकता हुनसक्छ नि।
हे फेवातालमा पानी छल्कियो, यो मन किन तिमीमै पल्कियो, सराङकोटको काखैमा फेवाताल, काखैमा फेवाताल, बराही जाउँला डुङ्गामा सरर लगाउँला माया जाल भन्ने यस्तै खालको छ।
मिठो रहेछ यो गीत चाहिँ, पक्कै आशा गरौँ 1 मिलियन अझै क्रस गर्ने चाहिँ गीतले चाहिँ होइन।
एकदम
यो कसको शब्द रचना रहेको छ गीत चाहिँ विषय?
हाम्रो आदरणीय लोकदोहोरी गायक अमर रोका मगर विज्ञान दाइकै हो शब्द सङ्गीत उहाँकै।
अमरको। हजुर, अब हामीले त कुराकानी गीत सङ्गीतको कुराकानी गरिहाल्यौँ होइन।
हजुर
दर्शकवृन्दलाई केही कुराहरू जानकारी हुन पनि सक्छ, नहुन पनि सक्छ। सङ्गीत बिएम भनिसकेपछि थुप्रैलाई थाहा पनि हुनसक्छ, थाहा पनि छ होला होइन।
हजुर एकदम
विगत लामो समय देशमा चाहिँ द्वन्द्व चर्कियो होइन। एक देशभित्र चाहिँ विद्रोही पक्ष र राज्य पक्षबाट द्वन्द्व, तत्कालीन नेकपा माओवादीबाट चाहिँ सुरु भयो 52 सालदेखि।
एकदम हजुर
तपाईँ त प्रत्यक्ष त्यसमा भोग्नु भएको एकजना मान्छे हुनुहुन्छ होइन? जनयुद्धमा लाग्नुभयो नि तपाईँ।
हजुर एकदम।
कति वर्ष कति साल हुँदा, उमेर कति हुँदा तपाईँ जनयुद्धमा जानुभयो?
जनयुद्ध अब अटोमेटिकली अब बुवा चाहिँ जनयुद्धमा भइसके पछाडि होइन 2052 भनौँ न होइन देखि नै हाम्रो एउटा प्रभाव परिसकेको थियो। हुन त म त्यो बेलामा त अलि सानै उमेर थियो होला। लगभग म थाहा पाएको 46 भन्नाले मेरो भनौँ कति 52 53 54देखि चाहिँ थाहा पाउँछु होइन। र चाहिँ म चाहिँ खास गरी पूर्णकालीन डब्लुटी चाहिँ 13 वर्ष नपुग्दै भएको 58 सालदेखि हो।
उमेर 13 वर्ष नपुगी तपाईँ चाहिँ जनयुद्ध पार्टीमा जानुभयो होइन?
हजुर हजुर एकदम
जनयुद्ध पार्टीमा गइसकेपछि तपाईँले लामो सङ्घर्ष गर्नुभयो होइन?
एकदम
तपाईँ प्रत्यक्ष लडाइँहरूमा जस्तै जनमुक्ति सेनाहरूको बारेमा त विभिन्न च्यानलहरूमा अहिले इन्टरभ्यू आइरहेका छन् होइन?
एकदम
यो ठाउँमा यस्तो लडाइँ भयो, यो ठाउँमा यसरी लडियो, यहाँ यसो गर्यो उसो गर्यो भनेर थुप्रो आइरहेका छन् होइन?
हजुर
हामी अहिले पृथक तरिकाले जाउँ होइन, छोटो मिठो कुराकानी गरौँ भन्न चाहे। तपाईँ पनि सायद त्यही रुचाउनुहुन्छ होला होइन?
एकदम एकदम। अहिले कस्तो खालको भन्दा ठ्याक्कै फेरि त्यसलाई म सम्झिन चाहन्छु है। मेरो सैन्य यात्रा भन्दा चाहिँ पहिला चाहिँ अब फेरि कलाकारिता यात्रा भएकोले होइन त्यसलाई पनि त्यतिखेरकोलाई पनि थोरै चाहिँ झल्काउन चाहन्छु। त्यसकै then हो अहिले चाहिँ म जो अवस्थामा अहिले बसिरहेको छु।
यस पार्टीमा लाग्दा पनि तपाईँ कलाकारिता क्षेत्रमा बढी लाग्नु भएको थियो।
हजुर कलाकारिता क्षेत्र लगभग 61सम्म चाहिँ मेरो कलाकार क्षेत्र, फेरि त्यो इच्छुक जनसांस्कृतिक परिवारकै फेरि चाहिँ म चाहिँ होल कमान्डर भएर पनि बढेको कारणले भने अलि लामो समय होइन मेरो चाहिँ तल्लो चाहिँ कलाकारी क्षेत्रमा रह्यो र फेरि चाहिँ 61देखि चाहिँ अब सैन्य फाँटमा चाहिँ यात्रा चाहिँ।
ए सैन्य फाँटमा जानुभयो। तपाईँ 13 वर्षको उमेरमा तपाईँ चाहिँ जानुभयो होइन, सांस्कृतिक फाँटमा गीत सङ्गीतकै माहौलमा जानुभयो।
हजुर माओवादी। हजुर एकदम
त्यति बेला त माओवादीको गीत सङ्गीत सुनेपछि जनताहरू हुरुक्कै हुने है, मान्छेहरू आकर्षित हुने गर्दथे।
एकदम एकदम
त्यस्तो गीत सङ्गीत चाहिँ त्यति बेला सृजना हुने गर्दथे।
हजुर।
त्यति बेलाको त्यो गीत चाहिँ तपाईँले गाउन सक्नुहुन्छ यदि मैले आग्रह गरेँ भने? सायद कतिपय तपाईँका शुभचिन्तक दर्शक पनि हुनुहुन्छ होला होइन, त्यति बेलाको भाका सुन्न पनि चाहनुहुन्छ होला, शब्द पनि होइन, माओवादीले कस्ता किसिमको गीत गाउँथे भन्ने कुरा।
म 49तिरका गीतहरू पनि फर्किन सक्थेँ, तर तत्काल धेरै चलेको गीत होइन हाम्रो आदरणीय गायक हाम्रो चाहिँ मोहित दाइले सायद स्वर दिनुभएको छ जस्तो लागेको छ होइन, यो बिउजी उठ नेपाली, त्यो चाहिँ थोरै गुनगुनाइदिन्छ है त।
हजुर ल।
बिउजी उठ नेपाली हो सिमाना पारीबाट हाम्रो भूमि लुटिएको एक नजर फर्के हेर न, मुगलानी भएर ज्याला मजदुर गरेर किन बस्छौ परवासी भई जीवन खेर फालेर, आफ्नो देशमा विदेशीले हैकम जमायो, नदी नाला कल कारखाना अर्कैले खायो अर्कैले खायो। हजुर
जनयुद्धमा त्यति बेला तत्कालीन माओवादीहरूले यसरी गीत गाएर जनतालाई ऊर्जा एकदम आकर्षित गर्ने चलन थियो त्यति बेला होइन।
हजुर
कतिपयले त बिर्सी पनि सके होलान्।
हजुर।
तपाईँले त गाउनुभयो यति बेला, दर्शकहरूलाई पनि सुनाइदिनु भयो। त्यति बेलाको क्रान्तिकारी गीत गाउँदा र अहिले सालैजो गीत माया प्रेमका गीत गाउँदा के फरक, के अन्तर पाउनुभयो तपाईँले?
त्यतिखेरकै राम्रो जस्तो लाग्छ, किनकि जनताको माझमा होइन अब जनताको वर्गीय तपाईँको युद्धको होइन हरेक कुरा गाथा व्यथा होइन दुःख सुखका चाहिँ गाउँदाखेरि त्यही नै राम्रो लाग्थ्यो।
तपाईँले त्यही नै राख्छ भनेपछि अहिले कसरी सालैजोमा आइपुग्नु भयो? समयको परिवर्तन भनौँ, समयको माग भनौँ, या त हाम्रो जीवनशैली परिवर्तन भएको, या त राजनीतिक परिवेशको परिवर्तन भएको?
यो समयको माग होला जस्तो लाग्छ। राजनीतिक परिवेशको परिवर्तन स्वाभाविकै हो होइन। यद्यपि राजनीति 10 वर्ष जनयुद्ध नभइदिएको भए यो परिवर्तन सम्भव नै थिएन होइन। र हामी यदि 10 वर्ष जनयुद्धको क्रममा अब मरेको भए पनि सायद यो परिवर्तन हामीले देख्न पाउने थिएनौँ होइन। यो व्यवस्था सबै कुरा चाहिँ अब यो संयोग नै भन्छु।
थुप्रै जनमुक्ति सेनाहरू जो तत्कालीन माओवादीहरूले पनि विभिन्न च्यानलहरूमा चाहिँ इन्टरभ्यू दिइरहेको देखिन्छ होइन।
हजुर
विभिन्न ठाउँका लडाइँहरू मोर्चाहरूमा यस्तो भयो उस्तो भयो, हामी यसरी लड्यौँ उसरी लड्यौँ भनेर थुप्रै इन्टरभ्यूहरू पनि आउने गरेका छन्। तपाईँले पनि हेर्नुभएको होला होइन।
हजुर
तपाईँ पनि एकजना छापामार त्यति बेलाको योद्धा हुनुहुन्थ्यो होइन।
हजुर।
चाहिँ पुरानो व्यवस्था ध्वंस पारे नयाँ व्यवस्थामा आउने भन्ने कुरा एउटा चाहिँ सोच सङ्कल्प थियो भनौँ। तपाईँ त्यति बेलाको लडाइँ मोर्चाहरूमा कतिवटा लडाइँ मोर्चाहरूमा सामेल हुनुभएको थियो?
मेरो सहभागी भन्ने हो भने अब 61 खारादेखि हो के अरे होइन, र विशेष गरी लगभग खारा, त्यस पछाडि तपाईँको बुटोलको बाहिनी, त्यसपछि पाल्पाको तानसेन, त्यसपछि एकाध चाहिँ अब तपाईँको वीरेन्द्रहरू लगभग त्यस्तै त्यस्तै भएको छ होइन।
सुरुवात तपाईँको खाराबाट भयो, एकदम चर्चामा छ खाराको लडाइँको बारेमा, विभिन्न च्यानलहरूमा जनमुक्ति सेनाहरूले त्यसको बारेमा दिइरहेका हुन्छन् होइन, त्यही लडाइँबाट तपाईँले सुरु गर्नुभयो।
हजुर हजुर। 61 खाराको हो।
हजुर।
अब 59को खारामा त अब हामी कलाकारमै थियौँ।
ए, पछिल्लो कारबाहीबाट तपाईँ चाहिँ हुनुभयो।
हजुर, पछिकोमा।
त्यति बेला लडाइँ लड्दाखेरि त अब कुराकानी गऱ्यो भने पनि धेरै लामो हुनु पनि जान सक्छ होइन, र त्यो किसिमको वेदनाले तपाईँलाई छुन पनि सक्छ।
हजुर।
त्यति लडाइँ लडिरहँदाखेरि आफ्नो तर्फबाट होइन, जो शहीद हुनुहुन्छ उहाँहरूलाई देख्दाखेरि, उहाँहरूलाई सम्झिँदाखेरि, घाइते अपाङ्गहरूलाई सम्झिँदाखेरि कस्तो फिल भइरहेछ तपाईँलाई यति बेला हुन्छ भने त्यो?
यतिखेर म आफै एउटा शहीद परिवार भएको नाताले होइन, म आफैले शहीद परिवारहरूलाई सम्झाउने खालको त्यो प्रश्न मतलब चाहिँ उत्तर मसँग छैन होइन। किनकि हामी हिजोको सपना होइन, सबै कुरा चाहिँ अब सायद यही व्यवस्थाबाट पुरा हुने हो कि भन्ने होइन, अर्थात् अब अर्कै व्यवस्थाबाट हुने हो कि, तर त्यो सपना त पुरा भएको छैन। यो कारणले गर्दाखेरि पनि अब सबैलाई अब तपाईँको आश्वासन दिएर मतलब चाहिँ उ गराउनु खालको, उहाँहरूलाई विश्वस्त गराउने खालको वातावरण छैन, किनकि म आफै स्पष्ट छैन होइन।
बुवा शहीद हुनुहुन्छ तपाईँको होइन, त्यति बेलाको द्वन्द्वको अवस्थामा शहीद हुनुभएको छ बुवा, तपाईँ शहीद परिवारबाट हुनुहुन्छ होइन।
हजुर। हजुर
त्यो लडाइँमा जानुभयो, जसै अब आफ्नो तर्फबाट शहीद हुँदाखेरि एउटा रगत उम्लिने, तातो आउने अनि देशको लागि नै आहुति प्राण दिए भन्ने हुन्छ भन्ने भएको थियो पनि होला।
हजुर।
र त्यति बेला नै दुश्मन पक्षबाट, अर्को पक्षबाट नेपाल प्रहरी, शाही नेपाली सेना त्यति बेलाको तत्कालीन उनीहरूको पनि शहादत शहीद भइरहेको बेला त्यो क्षणलाई कसरी तुलना गर्नुहुन्छ तपाईँले? तपाईँ लडाइँमा लडिराख्नु भएको छ, आफ्नो तर्फ पनि क्षति भयो, शहीद भए, अर्को पक्षमा पनि त्यो शहीद क्षति भएको छ, मृत्यु भएको छ भने त्यो घटनालाई कसरी हेर्नुहुन्छ तपाईँले?
यस घटनामा सबभन्दा त अहिलेको अवस्थामा आएर म अब संवेदना नै प्रकट गर्न चाहन्छु होइन, चाहे राज्य पक्षबाट चाहे विद्रोही पक्षबाट। त्यो त अब राज्यले लगिसके पछाडि अहिले ती कुराहरूलाई चाहिँ अब एकदम आक्रोशका साथ व्यक्त गर्नुपर्ने जरुरी म ठान्दिनँ। तर पनि अब त्यो बेलाको अवस्थामा हामीलाई गर्व नै हुन्थ्यो र पश्चाताप भन्ने कुरा छैन। अझै पनि हामीले ठिक गऱ्यौँ या गलत गऱ्यौँ भन्ने कुरा छैन, ठिक गऱ्यौँ नै भन्ने खालको छ। त्यही व्यवस्था यद्यपि त्यो हामीले नगरेको भए, हामी नलडेको भए, हजारौँ शहीदहरूले बलिदान नगरेको भए, हजारौँ कार्यकर्ताहरू घाइते मतलब सेनाहरू घाइते नभइदिएको भए यो व्यवस्था नै आउने थिएन होइन। त्यो कुरामा चाहिँ अब दुई मतै छैन। तर के छ भन्दाखेरि हामीले यति लड्यौँ उति लड्यौँ यति मार्यौँ भनेर हामीले पनि गर्व गर्ने अवस्था होइन होइन। अब नेपाल आर्मीले पनि हामीले यतिजना मान्छेलाई चाहिँ मार्यौँ भनेर उनीहरूले पनि गर्व गर्ने अवस्था होइन। किन भन्दाखेरि आखिर नेपाली नेपाली नै दाजुभाइमै मरेको हो, त्यही भएर त्यति गर्व गर्ने खालको, त्यति एकदमै चिल्लाएर आक्रोश व्यक्त गरेर बोल्ने पर्ने त्यस्तो आवश्यकता म ठान्दिनँ।
लडियो मरियो होइन। कतिपय घटनाहरूको बारेमा चर्चाको विषय पनि बनेका छन्। जनमुक्ति सेनाले त्यसै पनि इन्टरभ्यू दिइरहेको देखिन्छ, उतापट्टि कतिपय आर्मी पुलिसहरूले पनि इन्टरभ्यू दिएको देखिन्छ होइन, विभिन्न च्यानलहरूमा देखिन्छ। त्यही सवाल मैले तपाईँलाई गरेको छु, तपाईँको धारणा बिल्कुल नितान्त फरक आएको छ होइन।
हजुर।
त्यसै मध्येमा पनि तपाईँ जुन यो लडाइँमा जानुभएको छ, तपाईँले बिर्सिन नसक्ने, स्मरण गर्नै नसक्ने, सधैँ तपाईँलाई त्यो सम्झनाले सताइरहने खालेको लडाइँको मोर्चा
यसमा पनि मेरो एकदम भिन्नै खालको छ, किनकि हाम्रो यो अब तपाईँको प्रायः जसोले खारा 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 भनेका छन्। खारामा अब धेरै साडा भएको एकदमै तपाईँको मतलब धेरै चाहिँ अब मतलब छेद विच्छेद बनाएको अवस्थामा आएको हो। दुई दुई पटक हारेको खारा त्यो अविस्मरणीय क्षण त पक्कै छ। तर पनि मैले भोगेको सबैभन्दा चाहिँ गन्धको लङ मार्च हामी चाहिँ लगभग लगभग 15, 10, 12 दिनको अन्तरालमा लड्दै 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 तपाईँको नेपाल आर्मीले घेरा हाल्छ, टोट्दै टोट्दै चाहिँ हामी गएको तपाईँको त्यो हात्तीलुङ भन्ने ठाउँसम्म गएर 3 दिनसम्म भोकै बसेको अवस्थालाई नै सम्झिन्छु।
त्यो सम्झिन चाहनुहुन्छ यति बेला होइन।
हजुर
अघि तपाईँले पनि भन्नुभयो होइन, म शहीद परिवार हुँ, शहीद परिवारको नाताले पनि म शहीदहरूलाई सम्झाउन सक्दिनँ भन्ने कुरा गर्नुभयो।
हजुर
त्यति बेला त देश परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ, हाम्रै सत्ता आउँछ होइन, हाम्रै राज्य हुन्छ भनिएको थियो, लडाइँ गरिएको थियो, थुप्रैजना नेपालीहरू पनि लडे होइन, सबै सारा नेपाली भनौँ न, एउटा व्यवस्थाको लागि लडिएको थियो।
हजुर।
आज त्यो परिवर्तन भयो, त्यो अनुभूति गर्नुभएको छ कि छैन?
परिवर्तन आंशिक रूपमा भयो भन्ने नै हो, तर त्यो परिवर्तन हजुर एकदम मान्छेको जीवनशैली परिवर्तन भएन, मतलब होइन हिजोको जीवनशैली र आजको जीवनशैलीलाई हेर्दा अत्यन्तै डिफ्रेन्ट नै छ।
मान्छेको जीवनशैली परिवर्तन भयो कि भएन?
हिजोको हाम्रो जीवनशैली र अहिलेकोलाई नापतोल गर्दाखेरि त धेरै नै डिफ्रेन्ट परिवर्तन छ, तर प्रगति उन्मुख भएन। जस्तै हुनेको भयो नि त, मैले भने सत्तामा जानेहरूको त लगभग आखिर त्यत्रो भोलि युद्ध चाहिँ लड्दाखेरि पनि त आखिर 10% मात्र त सत्तामा खालि मैले गरेका छन्, बाँकी चाहिँ तपाईँको 90% त तपाईँको बाहिर रोडमै छ, कोही खाडी मुलुकमा छ, अहिले चाहिँ कोही सडकभन्दा बाहिर छ होइन। त्यो कारणले गर्दाखेरि त्यो उपलब्धिहरू भएका हुन्, तर त्यो उपलब्धिलाई संस्थागत गर्न सकेन।
जनयुद्धले कतिलाई सत्तामा पुर्याएको छ, सत्ताको पावर शक्तिमा पनि पुर्याएको छ रोल्पा रुकुमबाट होइन, र त्यही रोल्पा रुकुमका जनताहरू सडकमा पनि छन्, खाडीमा पनि छन्, यही भन्न खोज्नु भएको छ तपाईँले होइन।
हजुर, खाली हो एकदम।
दर्शकवृन्द, तपाईँले हाम्रो सङ्गीत बिएमसँगको विभिन्न कुराकानीहरू तपाईँले हेरिराख्नु भएको छ। सङ्गीतजी, यति बेला हाम्रो दर्शकको लागि, तपाईँको शुभचिन्तक दर्शकको लागि केही त्यस्ता रमाइलो किसिमका रोमान्टिक गीतहरू अर्थात् तपाईँले गाउन सक्ने दिन सक्नुहुन्छ भन्ने बेला।
कति दिन लाग्यो माया लाउनलाई धाउनलाई नसोध, एकैछिनमा फाट्यो माया जुनी भरिलाई। कति दिन लाग्यो माया लाउनलाई धाउनलाई नसोध, एकैछिनमा फाट्यो माया जुनी भरिलाई, एकैछिनमा फाट्यो माया जुनी भरिलाई। दुःखहरू चोटहरू परेलीमै छोपिराख, खुसीहरू बगाउने यो आँसुलाई रोकिराख। दुःखहरू चोटहरू परेलीमै छोपिराख, खुसीहरू बगाउने यो आँसुलाई रोकिराख।
हस् सङ्गीतजी, यति बेला हाम्रो यो जनआवाज नेपाल आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ।
हजुर, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, यति बेला तपाईँले जनआवाज नेपाल र टिभीमा सङ्गीत बिएमसँग गरिएका विभिन्न किसिमका कुराकानी, रमाइलो गीत सङ्गीतको बारेमा तपाईँले यति बेला हामीलाई हेरेर साथ दिनुभएको छ। हेर्दा हेर्दै र जाँदा जाँदै जनआवाज नेपाल र सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न भने नछुटाउनुहोला। हवस् त म कैलाश घरती मगर पनि बिदा माग्दछु। नमस्कार।